श्री हनुमान शक्ति र भक्तिको प्रतीक। ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मजनहरू, पाशुपत योगमा पुनः हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ भक्ति, शक्ति र अमर चेतनाको अद्भुत यात्रामा, एक यस्तो दिव्य आत्माको कथामा जसको नाम मात्रले भय हट्छ, मनमा साहस जाग्छ र चेतनामा प्रकाश फैलिन्छ। उहाँ हुन् पवन पुत्र राम भक्त अमर चिरञ्जीवी श्री हनुमान। के हनुमान आज पनि जीवित छन्? भारतका धेरै सन्त, योगी र भक्तहरू विश्वास गर्छन्, जहाँ रामको नाम उच्चारण हुन्छ त्यहाँ हनुमानजीको सूक्ष्म उपस्थिति हुन्छ। प्रश्न उठ्छ, किन यो विश्वास यति बलियो छ? किनकि हनुमान केवल इतिहासका पात्र होइनन्, उहाँ भक्ति चेतनाको जीवित प्रतीक हुनुहुन्छ। जबसम्म मानव हृदयमा सत्य, सेवा र भगवान प्रतिको प्रेम जीवित रहन्छ, हनुमान चेतना पनि जीवित रहन्छ। हनुमानको अमरता कसरी प्राप्त भयो? बाल्यकालदेखि नै हनुमान असाधारण शक्तिका धनी थिए। एक दिन उनले उदाउँदो सूर्यलाई फल सम्झेर निल्न खोजे। उनको यो दिव्य शक्ति देखेर देवताहरू चकित भए। पछि इन्द्रको वज्र प्रहारबाट उनी घाइते भए। तब पवनदेव क्रोधित भएपछि सम्पूर्ण सृष्टिमा सङ्कट आयो। तब देवताहरूले हनुमानलाई अनेक वरदान दिए। अपार बल, कुनै अस्त्रले नमार्न सक्ने शक्ति, दिव्य बुद्धि र चिरञ्जीवित्व। कथा अनुसार भगवान रामले पनि वरदान दिनुभयो, जबसम्म मेरो नाम पृथ्वीमा उच्चारण हुन्छ तिमी पृथ्वीमा रहनेछौ। जहाँ राम नाम हुन्छ त्यहाँ हनुमान किन? अब गहिरो रहस्य। किन भनिन्छ जहाँ राम नाम हुन्छ त्यहाँ हनुमान उपस्थित हुन्छन्? आध्यात्मिक दृष्टिले हनुमान पूर्ण एकाग्र भक्तिको ऊर्जा हुन्। राम केवल व्यक्ति होइनन्, धर्म, सत्य र उच्च चेतनाको प्रतीक हुन् र हनुमान त्यस चेतनासँग पूर्ण रूपमा एकाकार भएको आत्मा। जब कुनै हृदयले साँचो प्रेम र श्रद्धाले राम स्मरण गर्छ, त्यो कम्पन हनुमान चेतनासँग जोडिन्छ। शक्ति र विनम्रताको रहस्य। हनुमानजीको सबभन्दा ठुलो चमत्कार केवल शक्ति थिएन, उनको विनम्रता थियो। कल्पना गर्नुहोस्, जसले पर्वत उचाल्न सक्छ, समुद्र पार गर्न सक्छ, राक्षस सेना नष्ट गर्न सक्छ, त्यही आत्मा स्वयंलाई रामको दास भन्छ। यही सच्चा आध्यात्मिक शक्ति हो। अहंकार भएको शक्ति विनाशक हुन्छ, भक्ति भएको शक्ति दिव्य हुन्छ। हनुमानले कहिल्यै शक्ति आफ्ना लागि प्रयोग गरेनन्। उहाँको सम्पूर्ण बल सेवा र धर्मका लागि थियो। वैज्ञानिक र मनोवैज्ञानिक दृष्टि। आज विज्ञानले पनि स्वीकार गर्छ, श्रद्धा, मन्त्र र सकारात्मक भावनाले मानव मस्तिष्कमा गहिरो प्रभाव पार्छ। हनुमान चालिसा सुन्दा धेरै मानिसले साहस, शान्ति र ऊर्जा अनुभव गरेछन्। किन? किनकि ध्वनि, भावना र चेतनाको गहिरो सम्बन्ध छ। योग विज्ञानमा हनुमानलाई प्राण शक्तिको प्रतीक मानिन्छ। जब मानव भित्रको भय हट्छ, प्राण बलियो हुन्छ र लक्ष्यप्रति पूर्ण समर्पण जाग्छ। त्यो हनुमान चेतना हो।
भक्ति प्लस शक्ति कसरी अपनाउने? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामीले जीवनमा भक्ति प्लस शक्ति कसरी अपनाउने? हनुमानजीले सिकाउँछन्, शक्ति शरीरमा मात्र होइन, चरित्रमा पनि हुनुपर्छ। भक्ति अन्धविश्वास होइन, पूर्ण समर्पण हो। साहस बिना धर्म टिक्दैन, विनम्रता बिना शक्ति खतरनाक हुन्छ। मनलाई जित्नु नै सबैभन्दा ठुलो युद्ध हो। यदि हजुरले आफ्नो शक्ति सेवा, सत्य र कल्याणका लागि प्रयोग गर्नुभयो भने हनुमान चेतना हजुरभित्र जाग्न थाल्छ। सायद हनुमानजी अमर हुनुको अर्थ केवल शरीरले नमर्नु होइन। सायद जब कुनै आत्मा पूर्ण रूपमा प्रेम, सेवा र भगवानमा विलीन हुन्छ, त्यो चेतना अमर बन्छ। त्यसैले जहाँ निष्काम सेवा हुन्छ, जहाँ राम नाम गुन्जिन्छ, जहाँ भक्तिको आँसु बग्छ, त्यहाँ हनुमान उपस्थित हुन्छन्। यदि हजुरलाई यो दिव्य यात्रा मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय श्री राम, जय हनुमान। अर्को भागमा हामी जान्नेछौँ परशुराम, क्रोध र धर्मको अमर रहस्य। तबसम्मका लागि ओम नमः शिवाय, ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।